हेलो साथीहरू, नमस्ते अनि welcome छ फेरि पनि मेरो यस नयाँ ब्लगमा। हामी चाहिँ अहिले तरकारी लिन जाँदैछौँ है, तरकारी फार्ममा। अनि म तपाईँहरूलाई चाहिँ केही बेरमा अनि त्यहाँ गएर तरकारीको फार्मको बारेमा अनि सञ्चालकसँग चाहिँ केही कुराहरू जोड्नेछु। अनि यतातिर चाहिँ आज घाम लागिरहेको छ अनि तपाईँहरूको चाहिँ के कस्तो छ है। अनि हामी चाहिँ अनि बाउ छोरी चाहिँ जाँदैछौँ। अनि यहाँ हामीलाई चाहिँ लगभग किनभने 5-6 मिनट लाग्छ होला। अनि त्यसपछि चाहिँ म भेट्छु है। साथीहरू, हामी चाहिँ आधा बाटोसम्म चाहिँ आइसकेका छौँ। अनि तपाईँहरूको माझमा चाहिँ म फेरि पनि यो तरकारी फार्मको नाइस भ्यूलाई चाहिँ लिएर आएको छु। हेर्न सक्नुहुन्छ, यस्तो देखिन्छ यहाँबाट। अनि यो चाहिँ हाम्रो गाउँमा बन्दै गरेको एउटा स्वास्थ्य चौकी हो। लगभग 3-4 वर्ष भइसक्यो है। नेपालको विकास चाहिँ यस्तो मन्द गतिमा हुन्छ कि है, धेरै गाह्रो छ। कामहरू चाहिँ अलपत्र परेको छ। कुनै सरकारी निकायहरू चाहिँ अहिलेसम्म ध्यान गएको छैन। अनि हामी चाहिँ अब त्यही हो, पारी देखिराख्नु भएको छ तपाईँहरूले। अनि त्यो टनेल जस्तो देखिएको छ तिरपालको, हामी जानुपर्ने ठाउँ चाहिँ त्यही हो। अहिले चाहिँ सूर्य लागिरहेको छ, भ्युजहरू जे होस् राम्रै देखिरहेको छ है। भ्युज एकदम मिठो भ्यू चाहिँ यहाँनिर हामी देख्न सक्छौँ। बाँकी कुराहरू चाहिँ म तरकारी फार्ममा नै गएर जोड्नेछु। फाइनली साथीहरू, म चाहिँ तरकारी फार्ममा पुगिसकेको छु है। अनि देख्न सक्नुहुन्छ, यो चाहिँ तरकारी फार्म हो यहाँको, कालीमाटी गाउँपालिका ढोरेनी स्थित। 2, 3, 4वटा टनेलहरू छन्। अनि यो 3वटा चाहिँ एउटा साइजको छ भने यो चाहिँ एउटा ठुलो साइजको छ, धेरै ठुलो छ यो चाहिँ। तपाईँहरूले यहाँ चाहिँ अब सिजन अनुसारको अनि बेमौसमी पनि अनि तरकारीहरू पाउन सक्नुहुन्छ। भिन्डी छ यहाँनिर, फल्दै गरेको अवस्था छ भिन्डी है। अनि मकैहरू, फुलहरू, भान्टाहरू, काँक्राहरू अहिलेको टाइममा चाहिँ पाउन सक्नुहुन्छ। चाहिँ हाम्रो कृषक दाजु हुनुहुन्छ, जसको फार्ममा चाहिँ हामी आएका छौँ है। अस्ति पनि हामीले चाहिँ यहाँ दाजुसँग चाहिँ भिडियो गराएका छौँ। दाजु नमस्कार, सन्चै आराम हुनुहुन्छ?
एकदम आराम छु।
एकदम आराम हुनुहुन्छ। अहिले चाहिँ हाम्रो दाजुले चाहिँ यहाँ टमाटर लाग्ने तयारी गराउनु हुनुहुन्छ दाइ।
हजुर, टमाटर लगाउनको लागि अब हामीले यहाँ मल हालिरहेको छौँ अहिले गाडामा ल्याएर।
टमाटर लाग्ने मल हालिराख्नु भएको छ गाडामा लिएर, गाडा देख्न सक्नुहुन्छ। जस आधुनिक प्रविधिको चाहिँ उहाँले पनि सदुपयोग गरिराख्नु भएको छ। सरल तरिकाले चाहिँ मेसिनहरू चाहिँ यहाँ छ।
यो मेसिनले जोतियो जोतियोले
यही मेसिनले चाहिँ जोत्नु भएको रहेछ है हाम्रो दाजुले। एकदम राम्रो छ, मेहनती हुनुहुन्छ हाम्रो दाजु।
मल हाल्ने कार्यक्रम भइरहेको छ।
धेरै कुरामा चाहिँ उहाँले परिवर्तन गरिराख्नु भएको छ।
लगभग लगभग अब मल लाग्ने कार्यक्रम पनि लगभग लगभग भ्याइयो। अब हामीले यसलाई मल लाग्ने कार्यक्रम भ्याइयो।
सिधै नि दाजु, अब
यसलाई खुट्टाले फेरि
खुट्टाले चाहिँ अब मिलाएर
यसमा मल लगाइसकेपछि हामीले फेरि यसमा ऊ पनि राख्छौँ अर्को यो हामीसँग यो
अन्य खादहरू पनि राख्नुहुन्छ दाजु।
अन्य यो चुनाहरू पोटास।
चुन चाहिँ कसको लागि प्रयोग गर्छ दाजु?
यो चुनाहरू त हामीले यहाँ रोग किराहरूसँग र माटोको लागि कुनै अम्लीय पदार्थ भएको हुन्छ माटोमा, त्यसो भएको कारणले गर्दा त्यो फेरि त्यस्तो अम्लीय पदार्थले अनि त्यो कुनै किराहरू फेद काट्ने किराहरूले असर नगरोस् भनेर हामीले यसमा केही मात्रामा डिएपी मिक्स गरेर पोटासहरू मिक्स गरेर अनि फेरि हामीले ऊ राखेर आउँछौँ।
हजुर, पोटास।
त्यो के भन्छ यो चुन प्रयोग गर्छौँ, कृषि चुन हो यो।
ल साथीहरू, तपाईँहरूलाई चाहिँ एकदमै जानकारीमूलक सूचना पनि उहाँले प्रदान गरिराख्नु भएको छ।
यसमा
अनि तपाईँहरूको चाहिँ अब माटोमा त्यस्तो समस्याहरू छ भने मलसँग चाहिँ चुन अनि डेबी होइन दाजु,
मलमा पनि चुन, डिएपी, पोटास।
पोटास प्रयोग गर्न सक्नुहुन्छ।
त्यस पछाडि हामीले यसमा केही मात्रामा जस्तै हामीले यो यत्रो बारीभरिलाई एक चम्चा हामीले यसमा नुन पनि मिक्स गरेका छौँ।
नुन पनि मिक्स गर्नु भएको छ अरे केही मात्रामा चाहिँ।
एक चम्चा मात्रै मिक्स गरेका छौँ हामीले यत्रो प्लाटमा।
नुनले पनि एउटा विशेषता मलको पनि काम गर्छ होइन दाजु?
केही मलको काम गर्छ भने नुनले हाम्रो यहाँको भएको त्यो कीटाणुहरू जुन हुन्छ नि यो मलहरूमा, अब हामीले ताजा माटोहरूमा ऊहरू हुन्छ, यसमा ढुसीहरू, त्यस पछाडि यसमा त्यो भाइरसहरू हुन्छ।
कीटाणुहरूलाई त्यसलाई चाहिँ नष्ट गर्ने काम गर्छ।
त्यसको लागि नष्ट गर्नको लागि हामीसँग यो अल्फाबेट भन्ने एउटा चुना मैले 5 किलो बराबरलाई 950 रुपियाँ ल्याएँ दाङबाट।
चुना दाङबाट।
त्यो भएर हामीले अनि
यो चुना चाहिँ विशेष
माटोलाई उपचार गर्ने,
खेतीपातीको लागि नै प्रयोग गरिने चुना हो,
माटो उपचार गर्ने चुना माटो उपचारको लागि हो।
माटो उपचार गर्नको लागि चुना।
अनि यो चुनाले उपचार गर्दाखेरि हाम्रो बालीबोटलाई यसमा फस्फोरसहरू अनि यसमा क्याल्सियमहरू पनि प्रशस्त मात्रामा पाउँछ चुनामा।
हजुर।
भने त्यसै गरेर हामीसँग यो चुनाले हामीले सप्लाई पनि गर्न सक्छौँ।
प्रत्येक बोटमा कति परिणाममा राखिराख्नु भएको छ तपाईँको अनुमानित, हाम्रो साथीहरूलाई पनि भनिदिनुहोस्।
अनुमानित हामीले त एउटा उसमा अहिले चुना त एकदम कम मात्रामै होला, यो सबै मिक्स गर्दाखेरि लगभग तपाईँको एउटा त्यो तपाईँको चियाको चम्चाको एक चम्चाको अनुमान गरेको छु मैले।
हजुर। एउटा बोट बराबर लगभग तपाईँले चाहिँ एक चम्चा बराबर, चियाको चम्चाको एक चम्चा बराबर चाहिँ उहाँले मिसाइराख्नु भएको छ है
यसमा मिश्रण भनेको एक चम्चा नुन मिसाएको छु पुरै सबैमा।
पुरै सबैमा।
भनेपछि तपाईँको धन्नै धन्नै हाम्रो यहाँ लगभग पनि 400 बिरुवाको हाराहारीमा,
400 पुग्न पुग 500को हाराहारीमा चाहिँ आउँछ होला होइन दाजु?
500 बिरुवाको हाराहारीमा हामीले एक चम्चा मात्रै नुन हालेको छु।
यसरी चाहिँ उहाँले व्यवस्थापन गर्नुभएको छ। यो चाहिँ सिजन अनुसारको करेलाको बोट।
नुन एउटा पोटास र नुन उस्तै उस्तै भएको कारणले गर्दाखेरि पोटासको काम पनि गर्छ नुनले।
हजुर।
अनि त्यसो भएको कारणले गर्दाखेरि हामीले यो यसो गरेका छौँ।
खादको चाहिँ
र अर्को कुरा, नुनले एउटा यहाँको केही भाइरसहरू छ भने माटोमा त्यसलाई पनि नष्ट गर्ने भएको कारणले गर्दाखेरि हामीले चुनाहरू यो सबै कुराहरू मिक्स गरेर प्रयोग गरिरहेको छौँ।
त्यसलाई पनि नष्ट गर्ने काम चाहिँ गर्ने भयो, प्रयोग गरिराख्नु भएको छ।
र मैले यो पोहोर साल हाम्रो धानमा पनि रोगले ग्रस्त बनाएको थियो।
हजुर।
त्यसो भएको कारणले मैले युरिया छर्नेबाट डिएपी युरिया र पोटास अनि नुन बनाएर मैले
नुन चाहिँ अनि धानको कृषकहरूलाई पनि एउटा सूचना चाहिँ उहाँले दिइराख्नु भएको छ, धानमा पनि चाहिँ प्रयोग गर्न सकियो।
धानमा पनि मैले त्यो उ गरेको थिएँ, प्रयोग गरेको थिएँ। पहिले साल धानको ब्याट राख्दाखेरि पनि धानको ब्याटलाई धानको बिउ पहिला भिजाउने बेला नुनले उपचार गरेर मैले नुनले धोएर, नुन पानीले धोएर बिउहरू उपचार गरेर राखेको थिएँ।
हजुर।
धानको बिउ उपचार गर्नुपर्छ हामीले नुन पानीले।
हस्,
अनि
हाम्रो दाजुलाई एकदमै धन्यवाद छ। यो जानकारीमूलक सन्देश चाहिँ हाम्रो युट्युब साथीहरूमा चाहिँ उहाँले प्रदान गर्नुभएको छ। यसै गरी अब हामी नै हाम्रो दाजुको अन्य तरकारी फार्मतिर पनि हामी जानेछौँ। यहाँ चाहिँ दाजुले गराउँदै हुनुहुन्छ। त्योभन्दा अगाडि चाहिँ म अन्य यहाँनिर भएका सामग्रीहरूबारे तपाईँहरूलाई देखाउनेछु। भर्खरै यो चाहिँ ड्याङहरू तयार पार्नु भएको छ टमाटर रोप्नको लागि। लगभग यो टमाटर चाहिँ दसैँ तिहारपछि चाहिँ हुन्छ होला होइन दाजु?
करेलाको हाम्रो दसैँ तिहारलाई निक्लिन्छ यहाँदेखि। यो यसमा रोप्ने नर्सरी उहीँ हो, आज रोप्ने बिरुवाहरू।
दसैँ तिहारमा चाहिँ निक्लिन्छ। आज चाहिँ नर्सरी तयार भइसकेको छ। हेर्नुहोस्, बिचबिचमा चाहिँ सागहरू पनि यहाँनिर लगाउनु भएको रहेछ।
बिच बिचमा त्यो साग पनि लगाउने हो। हजुर,
अनि यो टनेल तपाईँहरूले देख्न सक्नुहुन्छ। यसमा चाहिँ विशेष त अब सूर्यको प्रकाश साथै अब आवश्यक मात्रामा उसलाई पानी थोपा सिँचाइबाट दिनुहुन्छ। रोगहरू लाग्ने अनि छिटो बिरुवाहरू हुर्किने चाहिँ योबाट हुन जान्छ होइन दाजु?
हाम्रो दसैँ तिहारमा यहाँ टमाटर लगभग निक्लिन्छ।
निक्लिन्छ। अनि यो टमाटरको बोटहरू छ नि त, यो चाहिँ कति दिनको भयो?
हजुर, यो हाम्रो अहिले टमाटर बोट टप ड्रेसिङ गर्ने बेला भइसकेको छ। लगभग हाम्रो अहिले यो नै त्यति भएको छैन।
लगभग 35 देखि 40 दिन त्यति भएको छैन?
यो टमाटर त यो हामीले यहाँ बिरुवा सारेको आज हामीले 18 दिन भयो,
18 दिनमा चाहिँ यति ठुलो बिरुवा चाहिँ हुर्किसकेको छ है।
बिरुवा सारेको 18 दिन भयो।
हजुर,
अब हाम्रो एक दुई दिनमा टप ड्रेसिङ हुन्छ।
एक दुई दिनमा चाहिँ हुन्छ। अनि
15 दिनदेखि 21 दिनभित्र हामीले टप ड्रेसिङ गर्छ यसलाई।
काँक्राहरू चाहिँ यसरी लटरम्म छ, तपाईँले देख्न सक्नुहुन्छ है। हरियो काँक्राहरू यहाँनिर रहेको छ। अनि बेर्नाहरू चाहिँ यहाँ उमारिराख्नु भएको छ। यो बेर्नाहरू पक्कै पनि टमाटरहरू, दोस्रो लटको टमाटरहरू, खुर्सानीहरू चाहिँ यहाँ उमारिराख्नु भएको रहेछ। अनि टमाटरहरू यहाँ लगाउनु भएको छ, यो खुर्सानी उन्नत जातको। अनि नर्सरीहरू चाहिँ उहाँले चाहिँ यसरी उत्पादन गर्नुभएको छ। अनि तपाईँहरू साथीहरू, कृषक साथीहरू यदि हुनुहुन्छ भने अनि तपाईँहरूले चाहिँ यसरी चाहिँ नर्सरी उत्पादन गर्न सक्नुहुन्छ। अनि काँक्राको बोटहरू हेर्न सक्नुहुन्छ। यो काँक्राको यो किट, सानसानो जो किराहरू हुन्छ अनि त्यो चाहिँ यहाँभित्र गएर मर्ने गर्दछ, देख्न सक्नुहुन्छ। यसमा विशेष त विषादी युक्त बनाउनको निम्ति पनि यसको चाहिँ प्रयोग गरिन्छ है खानेकुराहरूलाई, तरकारीहरूलाई। अनि यो काँक्रा अघि तपाईँहरूलाई मैले देखाएको थिएँ, यो काँक्रा देख्न सक्नुहुन्छ, हरियो सिजन अनुसारको काँक्रा छ है, एकदमै राम्रो। त्यहाँ पनि छ है। योभन्दा पछाडि चाहिँ भान्टाहरू रहेको छ दाजुको। अनि करेलाहरू यहाँनिर फलिराखेको छ अहिले, करेलाहरू देख्न सक्नुहुन्छ, सानो रहेछ तर यो चाहिँ अर्को करेला अलि ठुलो रहेछ साथीहरू, अघि देखाएको चाहिँ सानो थियो।
करेलाहरू चाहिँ प्रशस्त मात्रामा चाहिँ यहाँनिर रहेका छन् है। अब केही बिक्री हुने भएको कारणले पनि अब त्यति बच्न पाउँदैन, यहाँ अपुग नै छ।
यहाँ त लगभग एक पाउ भए पनि दिन्छौँ भनेर दिइरहेको छन् साथीहरूले।
एक पाउ भए पनि अब टिपेर लग्ने भन्ने हुन्छ। दाजुले चाहिँ यसरी यो खाद मललाई चाहिँ मिक्सिङ गरेर अनि बोट रोप्न तयार पार्ने।
यसमा भैँसीको मल, कुखुराको मललाई मिश्रण गरेर यहाँ हालिएको छ भने यसैमा फेरि हामीले डिएपी, पोटास अनि यता चुना, त्यस पछाडि हामीले किराको लागि केही केही मात्रामा अलिकति हामीले विषादीहरू मिक्स गरेको छ भने नुन पनि हामीले हालेको छ अलिकति।
हजुर, चुना जनावरलाई चाहिँ नखाओस् भनेर होइन,
जराबाट फेरि फेद काट्ने जुन यो खुम्रे किराहरू, गुबाउराहरूले फेरि त्यो तत्कालै रोप्ने बित्तिकै काट्यो भने तनाव हुन्छ।
खेत काट्ने किराहरूलाई चाहिँ संरक्षण होस्। हजुर, तनाव हुन्छ।
हामीले यो 15 देखि 21 दिन हप्ता गर्नुपर्ने हो। त्योभन्दा पहिलाको लागि त हामीले सामान्य उपचारहरू यो जराको लागि गरेका छौँ भने हामीले अब यो तत्काल गराएर यसो बनाएर रोप्यौँ भने हामीले यसलाई अब पानी दिन्छौँ।
हजुर हजुर,
पानी दिइसकेपछि फेरि हामीले तत्काल तुरुन्तै 2-3 दिनको भयो भने हामीले यसलाई एकचोटि राम्रोसँग त्यो उसको यसलाई बिरुवाहरूलाई मा आएको कुनै रोग किराहरू त्यस्तो अवस्था हेरेर त्यस्तो छ भने हामीले फेरि एकचोटि औषधि यसलाई हल्का त्यो के भन्छ भने हामीले त्यो झोलमल बनाएका छौँ, अर्ग्यानिक झोलमल बनाएका छौँ हामीले।
औषधिहरू पनि प्रयोग गर्नुहुन्छ। हजुर, अर्ग्यानिक जलमलहरू
गाईको पिसाब, असुरो, तितेपातीहरू अनि त्यसपछि हामीले यो निमको पत्ताहरू मिश्रण गरेर हामीले 2-3वटा त्यहाँ देख्न सक्नुहुन्छ।
हसुरो।
त्यो मल राखेको छौँ हामीले नयाँ त्यो ड्रामहरूमा ट्याङ्कीको टङ्की आफ्नो त्यो ड्रामहरू छन्, त्यो ड्रामहरूमा हामीले 200 लिटरको एउटा 50-50 लिटरको ड्रामहरू तिनवटामा हामीले झोलमल राखेका छौँ।
हजुर, यहाँनिर चाहिँ यो ड्रमहरू चाहिँ देख्न सक्नुहुन्छ साथीहरू, यो मल खादनेर रहेको छ, देख्न सक्नुहुन्छ। यो चाहिँ अर्ग्यानिक विषादी चाहिँ प्रयोग गर्नुभएको छ।
अनि अर्ग्यानिक विषादीहरू यो हामीले त्यो सप्लाई गर्दाखेरि भिटामिनको काम पनि गर्छ। अनि अर्को कुरा रोग किराको सामान्य केही कुराहरूलाई त्यसलाई पनि एकदमै बिरुवाहरूलाई म लड्न सक्ने क्षमताहरू एउटा वृद्धि गर्छ।
अनि अर्को कुरा चाहिँ स्वास्थ्यको लागि पनि, मानव स्वास्थ्यको लागि पनि धेरै चाहिँ प्रभावकारी भयो, अर्ग्यानिक पनि भयो।
मानव स्वास्थ्यलाई अर्ग्यानिक हुने भयो। त्यसो भएको कारणले गर्दा हामीले अहिले यति सकेसम्म अर्ग्यानिक निकालौँ भन्ने हाम्रो प्रोसेस र कोसिस गरिरहेछौँ।
हजुर,
अनि अब आखिर हामीले खानु र अरूलाई दिनु, मानवको स्वास्थ्य त सबैको एकै हो भन्ने सोच बनाएर हामीले एउटा सकेसम्म यो जनचेतनामूलक कार्यक्रम एउटा काम हाम्रो कृषि पेसालाई चलाइराखेका छौँ र धेरै
एकै हो, चलाइरहनु भएको छ। हाम्रो एकचोटि दाजुले हाम्रो यस तरकारी फर्मको नाम भनिदिनु भएको भए हाम्रो दर्शक महानुभावहरूले चाहिँ अनि जानकारी हुनुहुन्थ्यो तरकारी।
यस फर्मको नाम सर्वप्रथम त यो मेरो नाम ताराबहादुर कंवर,
हजुर हजुर
ढोरेनी स्थित कालीकोटी 3 र म अहिले लगभग उमेरले 38 वर्षको भएँ र मेरो पेसा कृषि यो अलि पहिल्यैदेखि मेरो लगभग लगभग रुचि भनेको सानैदेखि कृषि पेसामा हो।
हजुर हजुर। विशेष त अब हामी सल्यानीहरू प्रायः जसो कृषि पेसामा नै आबद्ध छौँ।
मैले रोपेको लगभग लगभग म अहिले झन्डै झन्डै बच्चैदेखि मेरो एउटा चाहना भएको कारणले गर्दाखेरि मसँग 15-20 रुपियाँमा कागती, सुन्तला, अमिला, टिमुरहरू यस्तो यस्तो कुराहरू पनि लगाएको छु मैले माथि फार्ला भन्ने ठाउँमा।
हजुर
त्यहाँ भाइ बौहरूले अहिले हेरिरहेका छन्। म पनि बेला बेलामा जाने टकढुसी गर्ने र अब औषधिहरू त्यताउता हेराफेरी गर्छु र
हजुर, यानि कि तरकारी खेती सँगसँगै फलफुलमा पनि जोडिनु भएको छ।
फलफुलमा पनि जोडिरहेको छु। त्यो भएर मैले यो नामको कुरा सोधिराख्नु भएको थियो हाम्रो सञ्चालक भाइले। यो विशेष गरी नामको कुरा त के छ भने मैले फलफुल र तरकारीलाई जोडेर आमा तरकारी तथा फलफुल कृषि फर्म भनेर मैले फर्म दर्ता गरेको छु।
हजुर हजुर, आमा तरकारी तथा कृषि फर्म, तरकारी फलफुल तथा कृषि फर्म।
कृषि फर्म भनेर फर्म दर्ता गरेको छु। प्रोपराइटर नेति कंवर र यो मेरो म्याडमको नाममा छ यो फर्म
हजुर, ए नानी भाउजूको नाममा चाहिँ दर्ता गर्नुभएको रहेछ है।
हजुर गरेको छु। र पोहोर साल पनि मैले कर तिरिसकेको छु, अहिले पनि कर चुक्ता गरिसकेको छु। मेरो
यानि कि राज्यको सेवा सुविधा थोरै मात्रामा पाए पनि तर करहरू राज्यको जुन नीति नियमहरूलाई चाहिँ आफूले चाहिँ फलो गरिराख्नु भएको छ।
फलो गरिरहेको छु। अब यता उसको कर कार्यालयको तिरिसकेको छु। अब यो पालिकाको पनि तिर्ने अब तर्खरमा छु। अलिकति समय मिले होइन, समय मिल्यो भने त्यो पनि तिर्छु भनेर यो साउनभित्रै तिर्छु त्यो पनि भन्ने सोच बनाइरहेको छु।
हस् त, धन्यवाद।
अहिले हाम्रो पालिकाले पनि लगभग अलिकति हाम्रो यो टहराहरू हावाहुरीले तहसनहस बनाइदिएको थियो। मेरो अलिकति हेरफेर गरेर अहिले पालिकाले पनि मलाई यो टहराहरू अहिले जुन बनिरहेको छ स्थानीय तहबाट हाम्रो गाउँपालिकाबाट केही राहत चाहिँ हामीलाई उपलब्ध बनाउनु भएको थियो हाम्रो कार्यालय गाउँपालिकाबाट।
हजुर, स्थानीय राहत चाहिँ तपाईँले प्रदान गर्नुभएको छ। कृषि शाखा प्रमुख।
अथवा
विशेष गरेर अहिले हाम्रो पालिकाबाट नै यो कार्यक्रम पालिकाद्वारा थियो।
पालिकाद्वारा नै पार्नु भएको?
त्यो भएको कारणले गर्दाखेरि पालिकादेखि सम्पूर्ण हाम्रो पालिकाको मेयर, उपमेयर, हाम्रो जति पनि प्राविधिकहरू, कृषि शाखाका प्राविधिकहरू सम्पूर्णलाई विशेष विशेष गरेर मैले उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु यही हाम्रो युट्युब च्यानल मार्फत र हजुरको मार्फतबाट।
हजुर, हस् त धन्यवाद हाम्रो दाजुलाई। उहाँको जुन धन्यवाद तपाईँहरूलाई चाहिँ प्रकट गरिराख्नु भएको छ। यदि तपाईँहरूले चाहिँ यो भिडियोलाई कहीँ कतैबाट चाहिँ सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ भने चाहिँ उहाँको यस धन्यवादलाई चाहिँ स्वीकार दिनुहुन म विनम्र अनुरोध गर्दछु।
यो कामको व्यस्तताको बावजुदले मैले तपाईँहरूसँग एकदमै काम गर्दै
काम गर्दै हाम्रो दाजुलाई चाहिँ जे होस् मैले डिस्टर्ब गरिरहेको छु। अब भने हामी चाहिँ केही तरकारीहरू टिप्न चाहिँ लाग्नेछौँ अनि सायद त्यसपछि चाहिँ हामी यहाँबाट फाट्छौँ होला है। ल साथीहरू, हामी चाहिँ तरकारी फार्मतिर जान्छौँ होला है।
हुन्छ, धन्यवाद।
ल दाजुहरू तरकारीतिर यसो टमाटर चाहिएको थियो मलाई है।
ए।
ल साथीहरू, अनि केही उहाँसँग कुरा गरिसकेपछि हामी चाहिँ उहाँको तरकारी फार्ममा चाहिँ यहाँनिर आएको छु। मैले चाहिँ तरकारीहरू अर्डर गरेको थिएँ, उहाँले चाहिँ टिपेर राखिदिनु भएको रहेछ पहिले नै। तैपनि म चाहिँ यहाँ तपाईँहरूलाई देखाउन गइरहेको छु। यो टमाटरहरू छ है, यहाँनिर सिमीहरू देख्न सक्नुहुन्छ। अलिकति रोग लागेको रहेछ, अहिले बर्खायाम छ, गाह्रो छ तरकारीहरू गर्न पनि, त्यति सहज चाहिँ छैन। अनि यहाँनिर यो काँक्राहरू छ, लहरे काँक्राहरू लगाउनु भएको छ, भित्र खुर्सानीहरू छ, भाटाहरू चाहिँ धेरै लटरम्म फलेको छ है। अनि चल्लाहरू पाल्नु भएको छ। एउटा एकदमै राम्रो सन्देश चाहिँ यहाँनिर हामीलाई दिइराख्नु भएको छ। यो बासमती जसलाई चाहिँ हामीले पतेनो भनेर पनि चिन्छौँ अनि इङ्ग्लिसमा चाहिँ मिन्ट भनिन्छ यसलाई है। यहाँनिर देख्न सक्नुहुन्छ कुलाको डिलमा चाहिँ लगाउनु भएको रहेछ। विशेष त एउटा जग्गाको सदुपयोग पनि भयो र हामीलाई दैनिक रूपमा प्रयोग गर्ने कुरा पनि भयो है। यो ढोकालाई पनि अलिकति खोलेर हेर्नेछौँ। यो खुर्सानीहरू यहाँनिर देख्न सक्नुहुन्छ। अहिले डल्ले खुर्सानी यहाँनिर चाहिँ लगाउनु भएको रहेछ। सानसानो चाहिँ भइसकेको रहेछ है, धेरै ठुलो चाहिँ भएको छैन। जहाँसम्म लाग्छ ठुलो परिणामको जस्तो लाग्यो मलाई। ठुलो अहिले नै यसको दाना ठुल्ठुलो छ। यो ठुलो भएर चाहिँ कस्तो हुने हो त्यसको पनि एउटा भिडियो चाहिँ म तपाईँहरूलाई बनाएर चाहिँ हाल्नेछु। अनि अहिलेलाई चाहिँ यो फिलहाललाई धेरै ठुलो जस्तो देखिन्छ, त्यति छिप्पेको चाहिँ छैन। अनि यत्रो हुँदासम्म चाहिँ पाकिसक्थ्यो डल्ले खुर्सानी, यो चाहिँ पाकेको रहेनछ। यो चाहिँ यहाँनिर दाजुले हाम्रो भान्टाहरू लगाउनु भएको छ, भान्टा देख्न सक्नुहुन्छ, यसरी रहेको छ है, ठुल्ठुलो भान्टाहरू छ, काँक्राको बोटहरू साथसाथै छ है। अनि यो तलसम्म चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, मैले चाहिँ तल गइनँ, अलिकति ढिला पनि भएको छ। अनि यतातिर पनि काँक्राहरू छ। अनि यतातिर त तपाईँहरूले यो सल्यान कालीमाटी गाउँपालिका स्थित ढोरेनीको यो फाँट हो। अनि यहाँनिर चाहिँ तपाईँहरूले धान खेतीहरू देख्न सक्नुहुन्छ, प्रशस्त मात्रामा चाहिँ धान खेती गरिएको छ, धान बालीहरू लगाइएको छ। अनि खोलो धमिलो भएको कारणले गर्दाखेरि आज कुलाको पानी पनि जुन सिँचाइको रूपमा चाहिँ हामीले प्रयोग गर्ने गर्छौँ त्यो पनि धमिलो भएको रहेछ है। अनि त्यतातिर हामी गयो भने चाहिँ पोखरीहरू रहेको छ, माछाको पोखरीहरू। म तपाईँहरूलाई त्यसको पनि एउटा ब्लग बनाएर चाहिँ सेयर गर्नेछु। अब भने हामी अनि तरकारी लिनतर्फ जानेछौँ। नानी आइजाऊ। अब भने साथीहरू हामी अब घरतिर फर्किन लागेका छौँ। यो चाहिँ यहाँनिर बोर्डिङ स्कुल देख्न सक्नुहुन्छ, अलिक इङ्ग्लिस बोर्डिङ स्कुल। पानीले बाढीले चाहिँ यस्तो गराएको छ यहाँनिर। अनि टमाटरहरू अर्ग्यानिक देख्न सक्नुहुन्छ है, लिएर आएको छु। नानी साथीहरू मिठो छ।
अब हामी चाहिँ लगभग आइसकेका छौँ तरकारीहरू लिएर, देख्न सक्नुहुन्छ हामी बाउछोरी।
उनीहरूले चाहिँ के खाँदै आइरहेछ होइन, बच्चा बच्ची खाने भनेपछि त गइहाल्छ क्या तल। अनि स्कुल जा जा भने चाहिँ मान्ने होइन, रुने हो स्कुल जानको लागि त। तर खानेकुराहरूमा चाहिँ केटाकेटी जस अगाडि नै हुन्छन्। हामी चाहिँ अब आइसकेका छौँ अनि देख्न सक्नुहुन्छ त्यतापट्टि चाहिँ हाम्रो घर रहेको छ है। सबैजनाले चाहिँ यस च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। तपाईँको साथ, सपोर्ट अनि माया यसै गरी सधैँ राखिदिनु होला।